दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डेवी खड्का। हरेक दिन विविध विषयमा संवाद गर्ने क्रममा आज हामी नागरिकता विधेयकका विषयमा कुराकानी गर्दैछौँ। नागरिकता विधेयक 2 वर्षदेखि विवादित छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल भइरहेको विधेयकका धेरै विषयहरू टुङ्गिसकेका पनि छन्। केही विषयले लामो समय लिइरहेका छन्, त्यसमा राष्ट्रिय सहमति बन्न सकिरहेको छैन। आजै टुङ्गिने भनेर संसदीय समितिको बैठक बोलाइएको थियो, तर आज पनि टुङ्गिएन। नेपाली काङ्ग्रेसले पुरानै 2063कै प्रावधानमा फर्किने निर्णय गर्यो भने नेकपाले त्यसमा राष्ट्रिय सहमति खोज्ने योजना बनायो र सरकारले केही दिनका लागि समय मागेको छ। यस विषयमा आज हामीसँग कुराकानी गर्नका लागि सांसद विजय सुब्बा हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समय भयो नागरिकता विधेयक, झन्डै 2 वर्षभन्दा बढी भयो।
भयो।
यो त ऐतिहासिक पनि भयो होला, किनभने यतिन्जेलसम्म यो टुङ्गिसक्नुपर्ने हो। के कारणले टुङ्गिनु पर्ने हो भने नागरिकता हरेकको जनजीवनको मुख्य विषय पनि हो। धेरैले यो प्राप्त नगर्दा धेरै जनजीवनमा धेरै कुराहरू अप्ठ्यारो परिरहेका छन्। तपाईँलाई चाहिँ सक्रिय सहभागी हुनुहुन्छ समितिमा, तपाईँले बहस हरेक बुँदाको बहसमा सहभागी भइराख्नु भएको छ। के कारणले तपाईँहरूले यत्रो लामो समयसम्म टुङ्ग्याउन सक्नु भएन यसलाई?
यो नागरिकता विधेयकमा धेरै अहिले तत्काल गरिहाल्नुपर्ने विषयहरू पनि छन् र अत्यन्त महत्त्वपूर्ण त्यो राष्ट्रकै लागि प्रभाव पार्ने किसिमको इस्युहरू पनि छन्।
हजुर हजुर
त्यसैले त्यो महत्त्वपूर्ण इस्युका कारणले यो विधेयकमा अहिलेसम्म सहमति जुट्न सकेका छैन।
हजुर हजुर
सहमति भनेको संसदमा उपस्थित राजनीतिक दलहरू बिचमा हुनुपर्ने सहमति भनेको मैले।
हजुर हजुर
त्यसैले राजनीतिक दलहरू बिचको सहमति निर्माण भइ नसकेको कारणले गर्दा यसले लामो समय लिएको।
हजुर। त्यसमा पनि सक्रिय बहसमा सहभागी भइरहँदा, हामी त्यहाँ सहभागी रिपोर्टिङका लागि सहभागी भइरहँदा अहिले तात्तातो रूपमा र धेरैदेखि गिजोलिएको विषय के छ भने विदेशबाट विवाह गरेर ल्याइएका महिलाहरूलाई नागरिकता दिने विषय छ, जसको मध्यमार्गी बाटो बन्न सकेन। हिजो मात्रै राज्य व्यवस्था समितिको सचिवालयले 7 वर्ष पुगिसकेको, विवाह गरेर नेपाल आएर स्थायी बसोबास गरिरहेको 7 वर्ष पुगिसकेकोलाई अङ्गीकृत नागरिकता दिने भन्ने एउटा प्रस्ताव गर्यो। त्यो प्रस्तावको तपाईँ पक्षमा हो कि विपक्षमा, एउटा त्यहाँको सदस्यका नाताले भनिदिनुहोस्।
म त्यो प्रस्तावको पक्षको मान्छे हुँ।
हजुर
यो 7 वर्षको ठाउँमा कसैले 10 वर्ष पनि भनेका थिए, कसैले 15 वर्ष भनेका थिए, तर हाम्रो देशको वरिपरि तीनतिरबाट हामी भारतद्वारा घेरिएका छौँ।
हजुर
हाम्रो धेरै व्यवहारका कुराहरू भारतसँग हुन्छ। भारतमा कुनै पनि विदेशी महिलाले भारतमा भारतीय पुरुषसँग बिहे गरेर आयो भने 7 वर्ष पर्खिनुपर्छ।
हजुर
त्यसमा हाम्रो नेपालको छोरी चेलीहरू पनि भारत बिहे गरेर गएको खण्डमा 7 वर्ष पर्खिनुपर्छ भने यो 7 वर्ष आउनको कारण के हो भने यहाँ नेपाल आउँदा तुरुन्तै पाउने, बाहिरबाट आउने विदेशी महिलाहरूले, अनि हाम्रो चाहिँ भारतमा बिहे गरेर गयो भने हामीले 7 वर्ष पर्खिनुपर्ने जुन प्रावधान छ यो चाहिँ अलि असमान भए जस्तो लाग्यो।
हजुर हजुर हजुर
हामीले स्वभावैले हाम्रो छोरी चेलीको बारेमा सोच्ने हो।
हजुर
हाम्रो छोरी चेली भारतमा बिहे गरेर गएको खण्डमा 7 वर्ष नपुगिकन नागरिकताको लागि निवेदन दिन योग्य हुँदैनन्।
हजुर
त्यो 7 वर्षभित्र अब स्वभावैले नेपालभन्दा भारतको सामाजिक अवस्था अलि पिछडिएको छ। हाम्रा छोरीहरू 7 वर्षसम्म त्यहाँ अनेक यातना, दुःख, असहजता भोगेर बिताउनु पर्ने हुन्छ।
हजुर
त्यसैले हामीले हाम्रो छोरीको लागि सोच्नुपर्दा, हाम्रो छोरी चेलीको लागि सोच्नुपर्दा भारत जत्तिकै बनाइयो भने, भारतको 7 वर्ष जुन छ त्यो जत्तिकै बनाइयो भने भारतले आफ्नो कानुन संशोधन गर्ने सोच्ने पो हो कि सोचोस् भन्ने हिसाबले हामीले उसको त्यो छ भने हाम्रो पनि त्यो होस् भनेर रेसिप्रोसिटीलाई हामीले अपनाएको मात्रै हो।
हजुर।
त्यसैले हामीले 7 वर्ष राख्यौँ भने भारतको 7 वर्ष जस्तो हुन्छ, भारतले 0 वर्ष राख्यो भने हामी पनि 0 वर्षमै बसौँला भन्ने हो। हामीले हाम्रो छोरी चेलीको लागि यसलाई प्राथमिकता दिएर यो कुरा राखिएको हो।
भदौ 28 गते बैठक बसेपछि आधा घन्टाका लागि रोकिएको बैठक लामो समय कुनै पनि केही कुरा सुनिएन। त्यसपछि हिजो मात्रै त्यसको अर्को बैठक बस्यो, आज अर्को बैठक बस्यो, तर पनि टुङ्गोमा पुगेको छैन। यति बेला प्रस्ताव चाहिँ के ल्यायो भने सत्तारूढ दलकै व्यक्ति के अरे सभापति हुनुहुन्छ समितिको शशि श्रेष्ठ, उहाँको सचिवालयबाट यो 7 वर्ष मध्यमार्गी बाटो हुन सक्छ भनेर प्रस्ताव आयो। यति बेलै ल्याउनुको अर्थ अङ्गीकृत नागरिकताको विषय अहिले अलिकति चर्चामा छ र अङ्गीकृत नागरिकले कहीँ न कहीँ उताको बोली बोलेको भन्ने केही एक दुईजना सांसदले त्यस्तो कुरा पनि चलिरहेको बेला अलिकति राष्ट्रवादी धारबाट पेल्न सकिन्छ भनेर ल्याइएको हो।
अघि भने मैले भारतले पनि सोच्छ कि यसबारेमा भनेर हामीले त्यो बराबरीको कानुन बनाउन खोजेका हौँ।
हजुर।
यसमा पहाडी मूलका माननीयहरूको समर्थनै थियो,
हजुर।
नेकपाका तर्फका सांसदहरूको पनि समर्थन।
हजुर।
त पछि गएर जब अलि यो गम्भीर छलफलमा प्रवेश गर्न थाल्यो यो इस्युले, मधेसका साथीहरूले यसलाई स्वीकार्नु भएन।
हजुर।
र नेपाली कङ्ग्रेसका मधेसका सांसदहरूले पनि स्वीकार्नु भएन, पछि त पहाडको साथीहरूले पनि स्वीकार्नु भएन। त्यसैले यो अझै लम्बिएर गएको अवस्था हो।
हजुर।
अब वंशज र अङ्गीकृतको कुरो पनि त्यहाँ मिसिएर आयो।
हजुर।
अहिले हाम्रो देशमा एकजना बुहारीले यति साह्रो हामीलाई छक्क पारेको अवस्था छ। अनि यस्तो अवस्थामा आउने बित्तिकै हामीले नेपालको नागरिकता दियौँ भने नागरिक हुने बित्तिकै यहाँ विभिन्न अधिकारहरू प्राप्त हुन्छन्।
हजुर।
मनैले नेपाली नभइन्जेलसम्म नागरिकता दिन उपयुक्त पनि हुँदैन। त्यही ठानेर होला भारतले 7 वर्ष गरेको।
हजुर।
भारत जस्तो ठुलो मुलुक नागरिकताको बारेमा यति सेन्सिटिभ छ भने हामी जस्तो भौगोलिक हिसाबले सानो मुलुक त सेन्सिटिभ त हुनैपर्छ।
हजुर।
भारतले हजारौँ लाखौँ मान्छे एब्जर्भ गर्न सक्छ, आफ्नो मुलुकमा राखेर व्यवस्थापन गर्न सक्छ, हामी त्यो त सक्दैनौँ। हो, यस्तो कुराहरूमा विश्लेषण गरेर हाम्रा नेपाली नागरिक माननीयहरूले बोल्नुपर्नेमा त्यस्तो भएन।
हजुर।
अब अङ्गीकृत नागरिकताको प्रमाणपत्र भएका माननीयहरूले पनि नेपालको पक्षमा बोल्नुपर्ने, वंशजले पनि बोल्नुपर्ने, नेपालको पक्षमा सबैले बोल्नुपर्ने।
हजुर।
तर समस्या के भयो भने वंशजको नागरिक पहाडिया समेत भारतसँग डराएर भारतको रुचि विरुद्ध हुन्छ कि भनेर डराउनुहुन्छ। अहिले ब्याक सरेको कारण त्यो। मधेसमा जन्मेका वंशज मधेसी साथीहरू पनि भारतको कारणले डराउने, भारतले के भन्छ।
हजुर।
अङ्गीकृत साथीहरू त स्वभावैले कम समय मात्रै नेपालमा बस्नु भएको छ। यस बेला मलाई यो एकजना पत्रकार राजेश अहिराज भन्ने हुनुहुन्छ, उहाँको यो ट्विट मैले पढेको थिएँ, ट्विटरमा पढेको थिएँ। नेपालको मधेसी आन्दोलन वंशज मधेसीले नेतृत्व गरेको भए यस्तो हुने थिएन, एकमत हुने थियो। तर यहाँ त नेपालको मधेसी आन्दोलन चाहिँ अङ्गीकृतहरूको नेतृत्व भएकोले यो चाहिँ कुठाउँमा गयो भनेर त्यो लेखेको मैले सम्झिराखेको छु। त्यसैले सबै नेपाली हुनुपर्नेमा यहाँ त अङ्गीकृत पनि देशभक्त पनि देशघाती पनि, वंशज मधेसी पनि देशभक्त पनि देशघाती पनि, अनि पहाडिया त्यो पनि वंशजै पनि देशघाती पनि देशभक्त पनि भएपछि हामीलाई समस्या भयो। हो, देशघात र देशभक्तिको जुन भावना छ यो जोडिन आउँछ यो नागरिकताको केसमा पनि।
हजुर।
र अहिले नेपालमा बिहे गरेर आउने विदेशी महिलालाई 7 वर्ष राख्दा केही बिग्रिँदैन भन्नुपर्नेमा हाम्रा साथीहरूले त्यसमा सहमति नजनाएको कारणले गर्दा हिजो पनि भएन र आज पनि यो कुराहरू आएन।
टुङ्गेन। समितिकै सदस्यहरूले बोल्ने एउटा भाषा म यहाँ सापटी लिन्छु। हाम्रो अहिलेसम्म अर्थात् 2063 सालमा हामीले नागरिकता ऐन कस्तो बनायौँ भने एक हातमा सिन्दुर अर्को हातमा नागरिकता पाइने बनायौँ विदेशी महिला नेपाली नागरिकसँग बिहे गरेर आउने अवस्थाका लागि। त्यसलाई अहिले रोक्नुपर्छ भन्ने टोनबाट अहिले कुरा उठ्न थाल्यो। भनेपछि यत्रो लामो समय हामीले गुजारिसक्यौँ र नेपाली काङ्ग्रेस त आज के अरे नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक बसेरै 2063कै अनुसारमा फर्किने भनेर निर्णय पनि गरिसकेका छ। यत्रो लामो समय गुजारिसकेपछि फेरि हामीले समय के अरे अवधि बनाएर मात्रै नागरिकता दिनुपर्ने अवस्था चाहिँ किन आएको?
यो चाहिँ 2063 को यो नेपाल नागरिकता ऐन बन्नुको पनि एउटा सानो कथा छ।
हजुर।
म त्यसबेला संसदमै थिएँ।
हजुर।
संसदमा यो 3 जना नेपालको नागरिकले सिफारिस गर्ने, शनाखत गर्ने बित्तिकै नागरिकता पाउने प्रावधान पनि छ अहिले पनि, र त्यो लगायतका केही प्रावधानहरू थिए। त्यसको विरुद्धमा हामी जमेर लाग्यौँ।
हजुर।
हामी जमेर लागेपछि त्यहाँ पनि अब पार्टी पार्टी बिचमा असहमति भयो। त्यसबेला तत्कालीन नेकपा एमाले, माओवादी, नेपाली कङ्ग्रेस लगायतकाहरूसँग मिलेन। भारतको जबरजस्त प्रभाव र दबाब थियो। त्यसले गर्दा त्यो 63 को नागरिकता ऐन चाहिँ भारतीय दबाब र मधेसी आन्दोलनको दबावको कारणले बनेको र त्यो बनेको भारतको रुचि र मधेसी आन्दोलनको रुचि अनुसारको भएकोले अहिले पनि त्यो कायमै हुनुपर्छ भनेर नेपाली कङ्ग्रेस र मधेसवादी दलको साथीहरूको भनाइ छ।
हजुर।
त्यो चाहिँ हाम्रो रुचिको होइन।
हजुर।
त्यसैले नै 3 जना नेपालको नागरिकले सिफारिस शनाखत गरिसकेपछि पाउने प्रावधान अहिले हामीले यसपालि यो विधेयकमा सच्याएका छौँ।
हजुर।
अहिले सच्याएर हामीले स्थानीय तहलाई जिम्मेवार बनाएको छौँ। यो हामीले राम्रो गऱ्यौँ। त्यो 63 को नागरिकता ऐन भयङ्कर घातक छ।
हजुर।
त्यहाँ एकचोटिको लागि भन्दा है नेपालमा जन्मेकोलाई नागरिकता दिने भनियो, त्यसले अहिले समस्या खडा भएको छ।
हजुर।
त्यसैले त्यो 63लाई संशोधन गर्नुपर्छ ठानेर सरकारले ल्याएको छ। यसमा नेपाली बोल्नुपर्ने, फेरि पनि 63मा जुन जुन शक्ति जसरी बोल्यो अहिले पनि त्यही शक्ति त्यसरी नै बोलेको कारणले फेरि 63मा फर्किने कुरा भइरहेछ।
हजुर।
अब के गर्ने? नेपाली सांसद नेपाली भएर बोल्नुपर्नेमा त्यस्तो नबोलेपछि यो अहिलेको असहमति, यो विधेयकहरू पारित भएर नजानु मूल कारण चाहिँ यो। यसमा सरकारको केही दोष छैन, यहाँ नेपाली हुनु र नहुनुको दोष छ।
हजुर।
अब यो कहिले सल्टिन्छ हेर्न बाँकी छ।
यस विषयमा त्यहाँ अब त्यहीँ पनि कुरा उठ्छ, समितिकै बैठकमा पनि केही सांसदले कुरा उठाउनुहुन्छ। अहिले एकदमै लबिङ केहीमा छ भने नागरिकता र एमसिसीमा छ, हामीलाई पर्सनल म्यासेज पनि आउँछ भन्ने खालको कुराहरू हुन्छ। तपाईँलाई पनि त्यस्तो खालको लबिङका म्यासेजहरू, त्यस्ता खालका लेटरहरू, त्यस्ता खालका कुनै सन्देशहरू आउने गरेका छन् कि छैन?
प्राय सबै राज्य व्यवस्था तथा सुशासन समितिका मान्यहरूलाई यो म्यासेजहरू आउने गर्छ। मलाई पनि आएको छ, आउने गरेको छ।
हजुर।
मैले कतिले मलाई फोन गर्नुहुन्छ र मैले यही कुराहरू बताउने गरेको छु।
हजुर।
यस्तो दबाब भनौँ, उहाँहरूको फिडब्याक भनौँ, उहाँहरूको पीडा यस्तोहरू आइरहने गर्छ, आइरहेकै छ।
आजै पनि कुरा उठेको थियो, खास गरी पीडाको कुरा, नागरिकता ऐन त्यहाँ थन्किँदाखेरि, विधेयक त्यहाँ थन्किँदाखेरि धेरैजना के अरे आफूले नागरिकता नपाएको र त्यसले आफूलाई समस्या पारेको भनेर गुनासो नागरिकको आएको भन्ने कुरा थियो।
त्यो मलाई पनि आएको थियो।
अब यो कहिलेसम्म टुङ्गेला, कसरी टुङ्गेला जस्तो लाग्छ तपाईँलाई? यो प्रश्न मैले किन गरिरहेको छु भने यसअघि समितिले उपसमिति बनाएको थियो तपाईँको संयोजकत्वमा र त्यसले राष्ट्रिय सहमति खोज्ने भनिएको थियो, तर त्यो बेला किन राष्ट्रिय सहमति तपाईँले खोज्न सक्नु भएन र यो आजसम्म लम्बियो र अब कहिले टुङ्गिएला, मैले तपाईँलाई यो प्रश्न गरेँ।
त्यसबेला किन सकिएन भनेको उत्तर भनेको यी यस्तै हो।
हजुर।
नेपालका विभिन्न राजनीतिक दलहरूका नेताहरू जसले यो विषयमा एकै ठाउँ बसेर निष्कर्ष निकाल्नुपर्छ, नेताहरू एकै ठाउँ बसेको अवस्था देखिन्न।
हजुर।
म उपसमितिको संयोजक भइन्जेल त्यही कारण मैले आफ्नो पार्टीको नेताहरूलाई, अरू नेताहरूलाई विभिन्न तरिकाले भनिएको, तर नेताहरू एक ठाउँमा नबस्ने। यसलाई मैले सटिक भाषामा भन्दा यसलाई त्यति गम्भीरतापूर्वक नहेरेको भन्छु म।
हजुर।
अरू धेरै योभन्दा ज्वलन्त विषयहरू, समस्याका विषयहरू, राष्ट्रिय स्तरका कुराहरू आयो होलान्, तर यो पनि राष्ट्रिय तहमै सहमति जुटाउनु पर्ने विषय हुँदाहुँदै पनि यसमा कम ध्यान दिएको भन्ने मलाई लाग्छ। अब कहिले सकिन्छ भन्ने कुरो त त्यही हो। हामी नेपाली भयौँ भने तुरुन्तै एउटा, किनभने सत्य कुरा त एउटै त हुन्छ, नेपालको पक्षमा गर्नुपर्ने कुरा त एउटै त हुन्छ नेपालको हितको निम्ति।
हजुर।
हो, त्यसमा नेपाली भएर सोच्यौँ भने तुरुन्तै निष्कर्ष निक्लिन्छ। होइन आफ्नो आफ्नो डम्फु बजाएर आफ्नो आफ्नो कुरा गर्ने र आफ्नो आफ्नो कुरा गर्दा अन्यत्रको दबाबलाई भित्र राखेर बाहिर कुरा गर्ने हो भने यो मिल्दैन र यो विधेयक यत्तिकै रहन्छ।
हजुर।
र यो विधेयक यत्तिकै रहनु भनेको 2063 को नेपालको नागरिकता ऐन कायम रहनुभयो। त्यो रहिन्जेल देशमा अव्यवस्था, नागरिकताको क्षेत्रमा गलत काम भइरहन्छ। यो कुरो नेपालको नेताहरूले बुझ्नुपर्छ।
आज मात्रै तपाईहरुले प्राप्त गर्नुभएको छ नागरिकता विधेयकको अन्तिम प्रतिवेदन, जसमा अब तपाईँ अन्तिम नै के अरे त्यसमा छलफल गर्दै हुनुहुन्छ र त्यो प्रतिवेदनलाई नै अब टुङ्ग्याउने हो जसरी भए पनि। र त्यसमा एउटा कुरो रहेको मैले सुनेको छु, त्यो तपाईलाई थाहा होला, हामीले प्रतिवेदन पढ्न पाएका छैनौँ। त्यो प्रतिवेदनमा चाहिँ विदेशबाट बिहा गरेर ल्याएका पुरुषलाई पनि, विदेशी पुरुष नेपाली महिलासँग बिहे गरेर नेपाल आएका पुरुषलाई पनि नागरिकता दिनुपर्छ भन्ने खालको कुनै बुँदा त्यहाँ छ अरे भन्ने मैले सुनेको छु। के हो त्यो बुँदा त्यहाँ छ वा कसरी त्यो बुँदालाई प्रस्तुत गरिएको छ त्यहाँ?
यो सुरुमा यो भदौ अन्तिमतिर यो समितिको बैठक बसेछ। म त्यसबेला देश बाहिर थिएँ।
हजुर।
म बसेको भए त्यसै बेला पनि यसलाई अगाडि बढाउनुहुन्न भन्ने पक्षमा वकालत गर्थेँ।
हजुर।
म नभएको बेला 2 दिन बैठक बसेर विदेशी पुरुषलाई पनि, भनेको बुझ्ने भाषामा ज्वाइँलाई पनि नागरिकता दिने 15 वर्षसम्म यहाँ बिताएकोमा भनेर गरिएको रहेछ। मैले नेपाल फर्किसकेपछि यी सबै कुरा डकुमेन्टहरू हेरेर मैले कलेक्सन पनि गरेँ। त्यो हो, त्यसो गरिएको रहेछ। तर त्यसो गरिनु भनेको कुन इन्ट्रेस्टले त्यसरी हाम्रो केही मान्य साथीहरूले ल्याउनु मलाई थाहा छैन।
हजुर।
तर त्यो अत्यन्त घातक हुन्छ भन्ने कुरो उहाँहरूले सोच्नुपर्छ।
हजुर।
कसरी घातक हुन्छ भने एउटा कुरा, नेपालको संविधानको धारा 11 को 6 मा विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरेको भन्ने बारेमा बोलेको छ।
हजुर। हजुर।
अनि अरू त्यो 9 र 10 मा समानार्थ नागरिकता र अरू अरू विषयहरू लेखिएको छ। भनेको संविधानले जानी बुझिकन विदेशी पुरुषको बारेमा बोलेको छैन।
हजुर।
भनेपछि अहिले हामीलाई विदेशी पुरुषलाई नेपालको महिलासँग बिहे गरेर आएको खण्डमा, ज्वाइँलाई नागरिकता दिएको खण्डमा त्यो संविधान विपरीत हुन्छ। संविधान विपरीत कुराले यहाँ प्रवेशै पाउनुहुन्न भन्ने मेरो जिकिर हो।
हजुर।
यो भयो कानुनी कुरा।
हजुर।
अब अहिले ज्वाइँलाई भनेको विदेशी पुरुषलाई नागरिकता दियौँ भने, यो खोल्यौँ भने कति घातक हुन्छ भन्ने अलिकति तर्क गरौँ।
हजुर।
हाम्रो देश तीनतिरबाट भारतबाट घेरिएको, उत्तरमा चीन छ।
हजुर। हजुर।
अहिले यो ज्वाइँलाई नागरिकता दिने प्रावधान हामीले पारित गऱ्यौँ भने अहिलेसम्म जीवित मधेसका हाम्रा भारतीय ज्वाइँहरू छन्, ती सबैले नागरिकता लिन्छन्।
हजुर। हजुर।
किन लिन्छन् भने नेपालमाथि भारतको दमनकारी विस्तारवादी नीति भइआएकै छ र आजका दिनसम्म छँदैछ। र नेपालको नागरिक भएर यहाँ नेपालमा उथलपुथल ल्याउन सजिलो हुन्छ भारतलाई। त्यसैले अहिलेसम्म बाँचेका नेपाली ज्वाइँहरू, भारतीय ज्वाइँहरू दक्षिणबाट सबै आउँछन् र त्यो हजारौँ लाखौँमा हुन सक्छ सङ्ख्या।
हजुर।
र त्यसरी तराई क्षेत्रमा दक्षिणबाट आएको हजारौँ लाखौँ, अनि उत्तरबाट टिबेटियन रिफ्युजीहरू हामी सबैलाई थाहा छ।
हजुर।
टिबेटियन रिफ्युजी यहाँ हजारौँ लाखौँ छन्। उनीहरूले यहाँ धेरै नेपाली छोरीहरूसँग बिहे गरेका छन्, हाम्रा ज्वाइँ छन्, ती सबैले पनि पाउँछन्। अनि पूर्व र पश्चिममा रोटीबेटीको त उत्तरमा पूर्व पश्चिममा पनि त छ नि।
हजुर।
अनि पूर्व र पश्चिमबाट पनि सयौँ मान्छे ज्वाइँहरू इन्डियन नागरिकहरू हाम्रो देशमा नागरिक भएर आउँछन्। यो भयो।
हजुर।
अब तिब्बततिरबाट आएका हाम्रा ज्वाइँहरूले फ्री टिबेटको नारा त लगाइआएकै छन्।
हजुर।
फ्री टिबेटको नारा नेपालको नागरिक टिबेटियन मान्छेले गर्यो भने चिनसँगको हाम्रो सम्बन्ध के हुन्छ?
हजुर।
त्यो कसैले सोच्दैनन्। अनि अर्को कुरो, मधेसमा
हजुर।
मधेसवादी पार्टीका साथीहरू जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गर्नुपर्छ भन्छन्।
हजुर। हजुर।
अब जनसङ्ख्याका आधारमा तय गरियो भने पहिला 2048 को निर्वाचनमा मेरो जिल्ला तेह्रथुममा दुईटा क्षेत्र थियो।
हजुर।
पछि जनसङ्ख्याका आधारमा गर्दा एउटा भएर गयो।
हजुर।
जनसङ्ख्याको आधारमा मात्रै मधेसवादी दलहरूले भने जस्तै निर्वाचन क्षेत्र तोक्ने भने मधेसमा निर्वाचन क्षेत्र बढ्छ।
हजुर।
मधेसमा भारतीय चुनावी शैली छँदैछ।
हजुर।
मधेसबाट माननीय जिताउने काममा भारतले काम गर्छ।
हजुर।
र मधेसबाट धेरै सांसद जित्छन्, धेरै सङ्ख्या हुन्छ, धेरै सङ्ख्यामा माननीय आउँछन् र नेपालको संसदमा आउँछन्, नेपालको संसद कब्जा हुन्छ। त्यो भारतीय इन्ट्रेस्ट बोकेका मान्छेहरूले नेपालको संसद कब्जा भएपछि हुन्छ कि आफै थाहा हुन्छ, अनुमान गर्न सकिन्छ।
हजुर।
त्यसैले विदेशी ज्वाइँलाई नागरिक बनाउनु हुँदै हुँदैन। यो भनेको उत्तर र मैले दक्षिणको कुरा गरेँ, यहाँ भुटानी रिफ्युजीको कुरा छ।
हजुर।
धेरै मान्छेहरू भुटानी रिफ्युजी अहिले पो अमेरिकाले लगेर अहिले धेरै घटेको छ, पहिलाको त छँदैछ। यस्तो तरिकाले ज्वाइँलाई धेरै बनाउन सक्यो भने नेपालले व्यवस्थापन गर्न पनि सक्दैन। अनि म मानिलिउँ भारतीय नागरिक अथवा चाइनिज नागरिक, मैले 10 लाख रुपियाँ या 5 लाख रुपियाँ कुनै लाख खर्च गरेर
हजुर। हजुर।
नेपाली छोरीसँग बिहे गर्छु, नेपालको नागरिकता लिन्छु, भोलि पछि डिभोर्स गर्छु, सकिन्छ, मसँग नेपालको नागरिक हुन्छ, नागरिकता हुन्छ।
हजुर।
जसरी अहिले विदेश जाँदा कृत्रिम बिहे गरेर जान्छन् नि, त्यो कृत्रिम बिहे त यहाँ त हजारौँ लाखौँ हुन्छ।
हजुर। हजुर।
जानी बुझिकन नेपालका विरुद्धमा नेपालकै नागरिक उभ्याएको अहिले पनि अवस्था छ।
हजुर।
अब झन् यो ज्वाइँलाई नागरिकता दिने हिसाबले भयो भने त नेपालकै नागरिक नयाँ जाने बुझेको क्षमतावान हाम्रो नेपाली नागरिकहरू हुने अवस्था आउँछ। अनि एउटा बुहारीले त नेपालको संसदमा यस्तरी छक्क पार्छन् भने अनि नेपाली कङ्ग्रेस पार्टीमा भएका हाम्रा साथीहरू 8 जना सांसदले अस्ति संविधान संशोधन यो अहिले सरकारले जे गरेको छ नक्सासँग जोडिएको त्यसमा संशोधन पेश गरेका थिए, मधेसवादी दलहरूले संसदमा पेश गरेका थिए। पार्टीले सांसदको पद र पार्टीको पदबाट निष्कासन गर्ने प्रावधान नभएको भए त्यो संसद सचिवालयमा संशोधन दर्ता गर्ने 8 जना नेपाली कङ्ग्रेसका सांसदहरूले विद्रोह गर्थे।
हजुर। हजुर।
एउटा बुहारीले त्यो गरेको 8 जना पुरुष सांसदले गरेको भए के हुन्थ्यो? अनि यो राष्ट्रियताको सवालमा तलको जनतासँगको तह डाँवाडोल नहुने अवस्था भएको भए मधेसवादी दल पनि त लाग्ने थिएन। भनेपछि हामी नेपाली सांसद नेपालको संसदमा नेपाली मनले बोल्नुपर्ने, भाषा मात्रै होइन, नेपाली मनले बोल्नुपर्ने सांसदहरूले यो सबै हेर्नुपर्छ पर्दैन?
हजुर। हजुर।
यो ज्वाइँलाई ल्याउँदा कति दूरगामी असर पर्छ, कति गम्भीर असर पर्छ, नेपाल नेपालै रहँदैन भन्ने मूल्याङ्कन गर्न सकिँदैन। सांसद भनेर आफूलाई त ठुलो भयङ्कर नेता हुँ भनेर भन्नुहुन्छ त साथीहरू, उहाँहरूलाई नेपालप्रति माया हुनु पर्दैन? यो मूल्याङ्कन यति पनि गर्न नसक्ने भएर अरूकै रुचिमा बोल्ने, नेपालको संसदमा अरूकै रुचि अभिव्यक्त गर्नेहरूले सांसदै किन हुनु पर्यो त्यसो भए? त्यसैले यो गम्भीर कुरा छ। र यो विदेशी पुरुष नेपाली महिलासँग बिहे गर्नेहरूलाई कुनै पनि अवस्थामा नागरिकता दिनुहुन्न भन्ने मेरो जिकिर छ र केही साथीहरूको छ। अब हेर्नुहोस्, हिजो यो कुरा गरियो, आज हामी अघि तपाईँले भन्नुभयो हामीले त्यो यो विधेयकको फाइनल टच दिने भनेर आज बैठक डाकिएको थियो।
हजुर। हजुर।
तर नेपाली कङ्ग्रेसको साथीहरू 63मा फर्किनुभयो, मधेसी साथीहरू फर्किनुभयो, त्यसैले दलीय सहमति आवश्यक जरुरी थियो र त्यो रह्यो।
रोकियो।
अब यो हिजो मैले त्यति कुरा उठाइसकेपछि अहिले जे भनिसकेँ त्यो उठाइसकेपछि हिजो त एजेन्डै थिएन, तर अरू साथीहरूले उठाएपछि एजेन्डा भयो भनिदिनु भयो सभापतिले, त्यो वास्तवमा गलत थियो।
हजुर। हजुर। हजुर।
र आज एजेन्डा बनेर आयो। एजेन्डा बनेर आउँदा फेरि
हजुर।
पनि 15 वर्षमा नागरिकता दिने भनेर त्यो मस्यौदा आयो। त्यो मस्यौदा मेरो पनि आउनुपर्ने, म जस्तै अरू साथीहरूको पनि आउनुपर्ने, आएन, दिनुपर्छ भन्ने आयो।
हजुर।
अब यहाँ कस्तो मूल्याङ्कन नगर्ने अवस्था के? आज मस्यौदा प्रस्तुत जसमाथि छलफल गर्ने भनियो त्यो अनुसार हो भने त्यो चाहिँ नेपालको नागरिकता ऐनको के अरे 11 को 5 को 4 होला त्यो, अथवा दफा 5 को 4 हो त्यो।
हजुर। हजुर।
त्यो अनुसार शर्त पुगेकालाई दिने भनेर लेखेको छ।
हजुर।
हिजो त त्यसमा जे 5-4 मा जेसुकै लेखिएको भए तापनि दिने भनेर अर्कै ल्याएको थियो सट्टामा, त्यो त झन् घातक थियो।
हजुर।
आज त्यो घातकलाई अर्को भाषामा फेरि त्यस्तै घातक कुरो ल्याइएको छ। आज ल्याइएकोमा 15 वर्षवालालाई दिने नै भनिएको छ।
हजुर।
यो दिइसकेपछि यो कानुन बनाइयो भने के हुन्छ? 15 वर्ष पुगेका ज्वाइँहरूलाई दिनुपर्छ।
हजुर।
दिइसकेपछि पाइरहन्छन्, यो त वर्षौँ पाइरहन्छन्। पाइरहेपछि अघि मैले जे जे खतरा भने नि देशको लागि, यो खतरा हुन्छ।
हजुर।
र अहिले त्यो नेपालको नागरिकता ऐनमा जे 5(4 भने मैले 5(4 मा दिनै पर्छ भन्ने लेखेको छैन, साथीहरूको दिनै पर्छ भन्ने किसिमको छ।
हजुर।
अनि यस्तो भएपछि देशलाई माया नगर्ने किसिमको यस्तो कुराहरू आएपछि विवाद त हुन्छ नै हो। यो विवादले गर्दा पनि आज तय भएन कुरा, फाइनल भएन।
यहाँनिर अझ प्रश्न हुन जरुरी देखियो, किनभने जुन 5को 4 मा ल्याइएको थपिएको भन्नुभएको छ त्यो भनेको नेपालको संविधानमा पनि 15 वर्ष पुगेको र नेपाललाई विभिन्न योगदान गरेको भन्ने लगायतका विविध विषय समेटेर 15 वर्ष पुगेको स्थायी बसोबास पुगेको कुनै विदेशी नागरिकलाई नागरिकता दिन सकिनेछ भन्ने विषय त त्यहाँ उल्लेख छ र
सकिनेछ त्यो पनि फेरि दर्शन विज्ञान विशेष मान्छे।
यो पनि त्यही विषय अन्तर्गत होला नि। हजुर,
तर यो त्यस्तो होइन। यो अहिले जे गर्न खोजिया छ, नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुष मात्रै अरे
ज्वाइँ मात्रै भए पुग्छ भन्ने अर्थ दिएको हो यसले।
हो, त्यो भएको र त्यस्तै छ। र यो नेपाल नागरिकता ऐनको दफा 5(4 को कुरा गरेँ, यो त अनि के अरे विज्ञान, दर्शनशास्त्र, कला, साहित्य नेपालको निम्ति विशिष्ट योगदान दिनेलाई सरकारले निर्णय गरेर दिन सक्नेछ।
हजुर हजुर।
अब यो साथीहरूको भनाइअनुसार पास भयो भने त दिनुपर्नेछ, भने चाहिँ के हुन्छ,
अरू यहीँ धेरै चिज गरिरहनु पर्दैन, ज्वाइँ भएपछि दिनुपर्छ भन्ने खालको अर्थ त्यसले दिन्छ।
दिनुपर्ने। नारीहरूले भनेको मान्नुपर्छ अरे। अनि
होइन, यहाँनिर म तपाईँलाई अर्को एउटा कुरा जोड्छु, किनभने यो विषय अलिकति चर्कै रूपमा पनि उठेको छ यही विषयलाई लिएर, जस्तो संविधानमा समानता भएन, अर्थात् त्यही विषय नागरिकता ऐनमा के अरे विधेयकमा उठ्दाखेरि पनि हामीलाई दोस्रो दर्जाको व्यवहार गरियो भनेर धेरैले आफूलाई दोस्रो दर्जाका रूपमा प्रस्तुत गरेर त्यसलाई एउटा आन्दोलनको स्वरूप पनि दिनुभएको छ धेरै नेपाली दिदीबहिनीहरूले, होइन। यही विषयलाई लिएर दोस्रो दर्जाको उहाँहरूले त्यो अभियान गर्दै गर्दाखेरि उहाँहरूलाई साँच्चै नेपाली पुरुष र समान हक किन दिन नखोजिएको हो वा यसको अर्को तपाईँ चाहिँ यसको कुनै विशिष्ट कारण देख्नुहुन्छ जसका कारणले गर्दाखेरि यस्तो देखि भएको हो?
ठिक छ, यस्तो छ, मैले अघिकै दुई तिनवटा शब्द नारीले भनेको मान्नुपर्छ अरे।
हजुर
नारीले भन्दा पनि नेपालको पक्षमा भन्नुपर्छ।
हजुर
नेपालको संविधान जति बेला निर्माण हुँदै थियो, अहिलेको वर्तमान संविधान, त्यो वर्तमान संविधान बनाउँदै गर्दा पनि यसबारेमा व्यापक छलफल चलेको र विदेशी पुरुषको बारेमा नबोलिएको, विदेशी महिलाको बारेमा मात्रै बोलिएको, संविधानमा जानी बुझिकन यो कुरा नराखिएको।
हजुर हजुर
अब संविधानको मूल मर्म र भावना अनुरूप जाँदा त यो अहिले ज्वाइँलाई खुरुक्क त 15 वर्ष पुगेकोलाई दिने भन्ने त लेख्नै मिल्दैन, गैर संवैधानिक हुन्छ।
हजुर
अनि यो गैर संवैधानिक कुरा संविधानको खिलाफमा कुनै कानुन बन्न सक्छ? बन्न सक्दैन। अनि अब दोस्रो दर्जाको कुरा गर्नुभयो, पहिलो दर्जा कि दोस्रो दर्जा, यो सबै दर्जाले बोल्ने भनेको नेपाल हो र नेपालको संविधान हो।
हजुर
नेपालको संविधान देशको मूल कानुन हो। योसँग जोडिएका विभिन्न कानुनहरू बन्ने हुन्। विभिन्न कानुनभन्दा संविधानसँग जोडिएर मात्र बनाउन पाइन्छ। अनि के नारी भन्दैमा देश बिर्सनुपर्छ?
हजुर
त्यसैले नारी पुरुष बराबरी देशको हितको सापेक्षतामा मात्रै हो।
हजुर
देशको र देशको संविधानको विरुद्धमा कुनै पनि नारी कुनै पनि पुरुषलाई बोल्ने कुनै अधिकार छैन। यो त बुझ्नु पर्यो नि माननीयहरूले।
हजुर
माननीय भएपछि आफूलाई यो समाजको माथिल्लो तहको नागरिक ठान्ने भएपछि यी सबै कुरा, यो तमाम सिचुएसनहरू जुन छन्, तमाम घटनाहरू जुन छन्, अनि पछि के हुन सक्छ त्यति फोरकास्ट गर्नु पर्दैन, डायग्नोसिस गर्नु पर्दैन।
हजुर
हामी केही के गर्दैछौँ भने त्यसले के गर्छ भनेर, के हुन्छ भनेर, के हुँदैछ त्यो देखेकै छौँ नि। त्यसैले अहिले यो नेपालको नक्सामा जुन राष्ट्रिय सहमति जुट्यो, यो सबै नेपाली भयौँ त्यसैले जुट्यो। यहाँ बिचबिचमा विभिन्न कारण छन्, अहिले त्यसको इफेक्ट कहाँबाट आउँछ, के आउँथ्यो भनेर त्यो अघि मैले भने। यहाँ फेरि पनि विदेशी राष्ट्रको स्वार्थको बोलेको भए त्यो नक्सामा एक हुने थिएन। त्यहाँ आफ्नो राजनीति डाँडो नहुने अवस्था भएको थियो भने अघि मैले भनेको स्थिति आउँथ्यो। त्यसैले पहिला त हामी देशप्रति जिम्मेवार हुनु पर्यो। सबै हामीले जे जे बोल्छौँ, हामीले जे जे गर्छौँ त्यो देशको हितप्रति समर्पित हुनुपर्छ, देशको हितसँग सापेक्षित हुनुपर्छ।
हजुर
अनि पो त कहाँबाट दोस्रो दर्जा भन्यो, कहाँबाट पहिलो दर्जाको कुरा आयो? त्यो त होइन। आफूले क्वाइन गर्दैमा त्यो हित हुने अहित हुने यो सबै वातावरणसँग जोडेर कुरा गर्नुपर्छ। हामी सिस्टमभित्र छौँ, सिस्टमभित्रको एउटा एउटा एलिमेन्ट छौँ हामी। प्रत्येक एलिमेन्ट्सले सही रोल प्ले गर्यो भने, खेल्यो भने सिस्टम ठिक छ।
अनि सिस्टमभित्रका विभिन्न त्यो अङ्ग प्रत्यङ्गहरू दायाँ बायाँ हुँदै गयो भने अहिलेको सरकार जस्तो हुन्छ।
हजुर
अहिलेको सरकार प्रधानमन्त्री केपी ओलीले आफूले गर्ने काम ठिक गर्नुभएको छ के, तर उहाँले भन्ने काम गर्ने काम यसो गरौँ भन्ने काम कार्यान्वयन गर्ने तल कर्मचारीहरू हजारौँ हजारौँ कर्मचारी छन्, अनि पार्टीभित्रका सयौँ हजारौँ नेता कार्यकर्ताहरू छन्।
हजुर।
अहिले माथिकै कुरा गर्ने भने प्रधानमन्त्री ठिक हुनुहुन्छ, उहाँका मन्त्रीहरूले ठिक काम नगरेपछि, नगर्ने अवस्था आएपछि प्रधानमन्त्री सफल हुन्छ? हुँदैन। अहिलेको कोरोना विरुद्ध कोभिड-19को विरुद्धमा फाइटिङ जुन छ, यो फाइटिङमा के केपी ओलीले मात्रै गर्ने हो, सरकारले मात्रै गर्ने हो? सबैले गर्ने हो, सबैले गरिराखेका छौँ। सबै ठाउँमा प्रत्येक ठाउँ प्रत्येक मान्छेले सही काम गर्दा देश उँभो लाग्छ, सरकार उँभो लाग्छ, सबै उँभो लाग्छ। होइन भने हेरौँला के गर्ला भन्ने यस्तो एक अर्कामा ईर्ष्या यो के के गरियो भने कहीँ पनि पुगिँदैन, हाम्रो देश विकासै हुँदैन।
हामी नागरिकता विधेयककै बहसमा छौँ, यतैतिर बढी केन्द्रित हौँ। यसो केन्द्रित भइरहँदाखेरि अहिले जुन 2-2.5 वर्षदेखि यो विवाद छ, यो विवादको कुनै न कुनै सहमति बिन्दु होला वा पुग्नु त पर्छ नै, किनभने यो विधेयक त्यहीँ वर्षौँसम्म थन्क्याएर त झन् अरू धेरै कुरा डामाडोल हुनेवाला छ। कसले सम्झाउन नसकेको, सरकारले वा अरू कसैले, वा किन यो यसरी गिजोलिएको?
मैले अघि पनि भने, दलहरूबीच भनेको दलका नेताहरूबीच पर्याप्त छलफल भएको छैन, एउटा कुरा प्रष्ट।
हजुर
दोस्रो कुरो, जब यो विधेयकको विपक्षमा लागेका पार्टीहरू हुनुहुन्छ, पार्टीका साथीहरू, उहाँहरू जबसम्म अरूकै इन्ट्रेस्टमा चल्नुहुन्छ, अरूबाट डराउनुहुन्छ, तबसम्म यसको निकास निस्किँदैन।
हजुर हजुर
यसको निकास ननिस्किनुको अर्थ यो विधेयक अगाडि नबढ्नु हो।
हजुर
यो विधेयक अगाडि नबढ्नुको अर्थ एनआरएन, टुरा, तल अलपत्र परेका, नागरिकता प्राप्त नगरेका कारणले दुःख पाएका साराले त्यही बिहोरिरहन्छन्।
हजुर
हो, यसको जिम्मेवारी बोधै हुँदैन हाम्रा यो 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 अरूको इन्ट्रेस्टमा चल्ने साथीहरूबाट।
हजुर
मैले आज यति प्रष्ट, म त खुला कुरा गर्नुहुन्थ्यो कि हुँदैन त थाहा छैन मलाई, तर मैले बेहोरेको त्यस्तै हो।
हजुर।
त्यसैले आफ्नो देश, आफ्नो सन्तान, देशको हितसँग जोडिएर प्रष्ट नेपाली प्रष्ट बोल्यो भने तुरुन्तै तय यो सल्टिन्छ। होइन यस्तो कोही रिसाउँछ कि भनेर हो भने यो सल्टिँदैन, यत्तिकै रहन्छ। र यो कारणले, यो निर्णय नहुनुको कारण दुःख पाएको जमात फेरि पनि दुःख पाइरहन्छन्। त्यसको दोष चाहिँ म र म जस्तो कुरा गर्नेलाई दिनु पाइँदैन, जसले अरूको इन्ट्रेस्टमा 63कै नागरिकता ऐन जारी रहनुपर्छ भनिरहेका छन्, उनीहरू हो त्यसको दोषी भनेको। होइन भने त्यो नागरिकता ऐनलाई छोडेर अब नयाँ ऐन बनाउनुपर्छ। हामीले केही केही त्यहाँका खतरनाक प्रावधानहरू सच्याइसकेका छौँ, अब नयाँ ठाउँमा आउनुपर्छ, पुरानो ठाउँमा फर्किने, 13-14 वर्ष पछाडि फर्किने त्यता जानु हुँदैन। त्यसैले हामीले दोष लिनुपर्छ भन्ने छैन, जसले 63मा फर्किने कुरा गर्छन् उनीहरूले दोष लिनुपर्छ, दोष बोक्नुपर्छ।
हस्, हाम्रो संवादमा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले पनि अब केही कुरा गर्नु पर्थ्यो ठानिरहेको थिएँ, तपाईँहरूले यो नेपाल लाइभले यो अवसर दियो, तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद छ।
हजुर। हस् त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै संवादका साथ, बहसका साथ, विचारका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।